नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवातमा भने भूकम्प दिवसको सन्दर्भ यहाँहरू सामु प्रस्तुत गर्नेछौँ।
भूकम्पबाट सुरक्षित पूर्वाधार दिगो सुख र समृद्धिको आधार भन्ने मूल नाराका साथ 22औं भूकम्प सुरक्षा दिवस मनाइएको छ। दिवसका अवसरमा काठमाडौँ महानगरपालिकाले भूगोल पार्कमा आयोजना गरेको स्मृति सभालाई सम्बोधन गर्नुहुँदै गृहमन्त्री रामबहादुर थापाले जोखिम न्यूनीकरण र व्यवस्थापनमा सरकार र संघ संस्थासँगै नागरिकको पनि दायित्व हुने बताउनुभयो।
र हामीले जोखिमहरूको न्यूनीकरण र व्यवस्थापन सरकारले मात्रै, सङ्घ संस्थाहरूले मात्रै होइन, यसमा नागरिकहरूको पनि दायित्व हुन्छ। त्यसकारण हामीले निरन्तर रूपमा चाहिँ नागरिकहरूलाई पनि एउटा जागरुक अवस्थामा चाहिँ राख्नुपर्ने हुन्छ। नागरिकहरूले आफ्नो सुरक्षा आफै गर्न सक्ने अवस्थामा उनीहरूलाई तयार पार्नुपर्ने हुन्छ।
प्राकृतिक प्रकोपजन्य घटना मानवीय नियन्त्रणभन्दा बाहिरको हुने भएका कारण महानगरपालिकाले निरन्तर काम गरिरहेको बताउनुहुन्छ काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य। 2072 सालको भूकम्प पछिको पुनर्निर्माणमा सहयोग गर्ने उद्देश्यले काठमाडौँ महानगरपालिकाले विपन्न परिवारलाई निशुल्क नक्सा पास र प्राविधिक सहयोग गर्दै आएको प्रमुख शाक्यले जानकारी गराउनुभयो।
काठमाडौँ महानगरपालिकाले दुईटा हामीले सुविधा दिएका थियौँ। यदि उहाँहरूले नक्सा पास गर्न चाहनुहुन्छ भने नक्सा पासको दस्तुर हामीले मिना गरिरहेका छौँ, ताकि नक्सा पास दस्तुर तिर्न नसकेर उहाँले घर बनाउन नसक्ने हो भने नक्सा पास दस्तुरलाई हामीले निःशुल्क गरिरहेका छौँ। र प्राविधिक सहयोग चाहिन्छ भने काठमाडौँ महानगरपालिका प्राविधिक टिमले निःशुल्क प्राविधिक सहयोग पनि गर्ने गरेका छौँ, ताकि उनीहरूले आफ्नो घर पुनर्निर्माण गर्न सकोस्।
काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रभित्रका विपद व्यवस्थापनका लागि वडा नम्बर 25 का अध्यक्ष नीलकाजी शाक्यको संयोजकत्वमा विपद व्यवस्थापन समिति गठन गरेको छ। वडा स्तरीय विपद व्यवस्थापन उपसमिति गठन गरी स्थानीयलाई तालिम प्रदान गरिरहेको बताउनुहुन्छ समिति संयोजक एवं वडा अध्यक्ष नीलकाजी शाक्य।
यो विपदलाई कसरी न्यूनीकरण गरेर जाने हो भन्ने किसिमको हामीले विभिन्न दात्री राष्ट्रसङ्घका, नेपाल रेड क्रससँग सम्बन्धित व्यक्तिहरूसँग, सम्बन्धित सङ्घ संस्थाहरूसँग समन्वय गरेर यो विपदलाई हामी कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने तालिम ठाउँ ठाउँमा हामीले तालिम दिएका छौँ। ठाउँ ठाउँ 32 वडामा हामीले सम्पन्न गरिसकेका छौँ।
दिवसकै अवसरमा प्रदर्शनी मार्ग स्थित राष्ट्रिय सभागृहमा भूकम्प सुरक्षा प्रदर्शनी समेत गरिएको थियो। प्रदर्शनीमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, भूकम्प प्रविधि, राष्ट्रिय समाज लगायत संस्थाहरूले स्टल खडा गरी सुरक्षा अभिवृद्धि सम्बन्धी प्रदर्शनी गरेको थियो। साथै नेपाल प्रहरीले घरेलु आगलागी नियन्त्रण सम्बन्धी प्रयोगात्मक परीक्षण समेत गरेको थियो।
हामीले यसलाई पाइपलाई बिचमा मोडिदिने, बिचमा मोडे पछाडि यो आगो र रेगुलेटरको बिचमा थोरै ग्याप हुन्छ। एलपिजी ग्यास आफै।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको छैटौँ नगरसभा सम्पन्न भएको छ। के के भयो नगरसभामा अबको पालोमा?
काठमाडौँ महानगरको चालु आर्थिक वर्षको स्वीकृत बजेटमा फरक नपर्ने गरी 84 करोड 21 लाख रुपैयाँ बजेट संशोधन प्रस्ताव स्वीकृत गर्दै छैटौं नगरसभा सम्पन्न भएको छ। महानगरका प्रमुख विद्यासुन्दर शाक्यको अध्यक्षतामा बसेको छैटौं नगरसभाले भौतिक पूर्वाधार विकास कार्यक्रम अन्तर्गत 45 करोड 60 लाख रुपैयाँ, सम्पत्ति खरिदतर्फ 27 करोड रुपैयाँ, सामाजिक विकास कार्यक्रमतर्फ 1 करोड 66 लाख रुपैयाँ सहित 6 शीर्षकमा बजेट संशोधन गरिएको हो। संशोधित बजेटमा स्वास्थ्य सम्बन्धी कार्यक्रम अन्तर्गत 8 करोड 44 लाख, शिक्षामा 50 लाख र चालु खर्चतर्फ 1 करोड रुपैयाँ संशोधन भएको छ। विभिन्न शीर्षकबाट खर्च हुन नसकेका बजेट रकम घटाएर चालु आर्थिक वर्षमा कार्यान्वयन हुने गरी महत्त्वपूर्ण कार्यक्रमहरूमा बजेट थपिएको हो। सभामा महानगरका प्रमुख विद्यासुन्दर शाक्यले सबै जनप्रतिनिधि मिलेर महानगरवासीहरूका लागि लाभ हुने काम गर्नुपर्ने बताउनुभयो।
23 वटाको कामले खरिद गर्ने भनेर हामीले बजेट विनियोजन पहिला पनि हामीले गरेका थियौँ। कार्यपालिकाले बैठक निर्णय गरेर 13 करोड भनेर छुट्याएका थियौँ। त्यो चाहिँ अलिकति खरिद प्रक्रियामा अल्मलिएको छ। त्यो खरिद प्रक्रियामा अस्ति कार्यपालिका पनि यो विषयमा लामो छलफल भइसकेको छ र कार्यपालिकाले दिएको निर्देशन अनुसार प्रमुख प्रशासनिक अधिकारीले छिटोभन्दा छिटो यो कामलाई अगाडि बढाउने छ भन्ने चाहिँ म तपाईँलाई विश्वास दिलाउन चाहन्छु। सबै वडाको एकै नासको छैन। अध्यक्ष र सदस्यहरू बसेर त्यहाँ 5 जनाको बैठक बसेर उनीहरूले जिम्मेवारी बाँडफाँड गरेका वडाहरू पनि छन्, कहीँ बाँडफाँड नभएका गरेका वडाहरू पनि छन्। त्यो वडा समितिमै बसेर वडा समितिमा छलफल गरेर त्यही अनुसारको व्यवस्था गरेर सबैभन्दा राम्रो होला भन्ने किसिमको म सुझाव दिन चाहन्छु।
नगरसभामा उपप्रमुख हरिप्रभा खड्की श्रेष्ठले महानगरभित्र शौचालय निर्माण, सञ्चालन र व्यवस्थापनका लागि गएको कार्यपालिकाको बैठकले आफूलाई जिम्मेवारी दिएको जानकारी गराउनुहुँदै प्रत्येक वडामा शौचालय निर्माण एवं सञ्चालनमा देखिएका समस्या लगायतका विषयमा समन्वय गरेर अगाडि बढ्नुपर्नेमा जोड दिनुभएको थियो।
म आफैले काठमाडौँ महानगरपालिकाको आफूले अगाडि बढिसकेको कारणले गर्दाखेरि 43औं अधिवेशनको लागि चाहिँ अधिवेशन यो बोर्ड बैठक हुँदै गर्दाखेरि मैले मेयर साहेबसँग म आफू धेरै यति अगाडि बढिसकेको म आफै गर्न चाहन्छु, किन एक वडादेखि 32 वडासम्म चाहिँ यो हाम्रो टोयलेट राख्ने विषयमा निकै नै अगाडि बढिसकेको, तर यो भित्रमा केही पनि नहुँदाखेरि म आफै गर्छु भनेर मेयर साहेबसँग वडा अध्यक्षहरूसँग नै सरसल्लाह लिएर, किन उहाँहरूसँग सरसल्लाह बगैर हामी अगाडि बढ्न सकिँदैन। यसरी चाहिँ हामी अगाडि बढ्छौँ भन्नेमा उहाँले विश्वासका साथ मलाई दिनुभयो। यसको लागि म मुरी मुरी धन्यवाद पनि दिन चाहन्छु।
नगरसभाले वडा स्तरीय विकास पूर्वाधार, सांस्कृतिक तथा पर्यटन प्रवर्धन कार्यक्रम, महानगर विशेष पूर्वाधार जस्ता विविध कार्यक्रमहरू समावेश गरिएको छ। त्यस्तै वडा 23 र 30 को कार्यालय भवन निर्माणका लागि जग्गा तथा भवन खरिद, वडा 16 को भवन निर्माण, पार्किङ भवन निर्माण, ज्येष्ठ नागरिक मनोरञ्जन तथा सेवा केन्द्र स्थापना, विद्यालयहरूमा कम्प्युटर ल्याब र विद्युतीय व्यवस्थापन प्रणाली स्थापना लगायत कार्यक्रमको पनि व्यवस्था गरेको छ। नगरसभाले संशोधन गरेको बजेटमा स्वास्थ्यतर्फ कान्ति बाल अस्पतालमा रगतको कम्पोनेन्ट छुट्याउने उपकरण खरिद, गंगालाल अस्पतालमा अक्सिजन प्लान्ट खरिद तथा सञ्चालन, सामुदायिक स्वास्थ्य क्लिनिकको स्तरोन्नति लगायतका कार्यक्रम पनि परेको छ। महानगरपालिकाका वित्त विभाग प्रमुख बुद्धरत्न मानन्धरले नगरसभामा संशोधित बजेट प्रस्तुत गर्नुभएको थियो।
कार्तिकेय मन्दिर मर्मत कार्यबाट चाहिँ 65 लाख बजेट विनियोजन भएको मध्ये 30 लाख रुपियाँ यसबाट कटौती गरेका थियौँ। महानगर विशेष कार्यक्रमको लागि चाहिँ 50 करोड रुपियाँ विनियोजन भएकोमा त्यसबाट 40 करोड 5 लाख रुपियाँ चाहिँ हामीले यसबाट चाहिँ कट्टा गरेका छौँ। त्यसै गरिकन सांस्कृतिक तथा पर्यटन विकास प्रवर्धन कार्यक्रमको लागि 5 करोड विनियोजन भएकोमा 3 करोड 25 लाख रुपियाँ चाहिँ कट्टा गरेका छौँ। यसरी हामीले चाहिँ यो पूर्वाधारतर्फ चाहिँ बजेट चाहिँ यसरी मिलान गरेका छौँ भने सम्पदा खरिदतर्फ चाहिँ सम्पत्ति खरिदतर्फ चाहिँ 23वटा कार्यको लागि 5 करोड रुपियाँ बजेट चाहिँ विनियोजन भएको छ। त्यसै गरी 30वटा कार्यालयको लागि 13 करोड रुपियाँ, 16वटा कार्यालयको जग्गा खरिदको लागि 8 करोड 50 लाख रुपियाँ र कार्यालय उपकरण कम्प्युटरको लागि चाहिँ 1 करोडमा थप गरिकन 1 करोडमा 50 लाख रुपियाँ थप गरिकन 1 करोड 50 लाख रुपियाँ संशोधित बजेट चाहिँ पेश गरेका छ।
सभामा लेखा समितिका संयोजक ध्रुव त्रिपाठी, विधायन समितिका संयोजक नरेशमान महर्जन र सुशासन समितिकी संयोजक हुमादेवी आचार्यले वार्षिक प्रगति प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो।
काठमाडौँ महानगरपालिका नगरसभाबाट काठमाडौँ महानगरपालिकाको वित्तीय अनुशासन कायम गरी नियमित मितव्ययिता, कार्यदक्षता, पारदर्शिता, प्रभावकारिता र औचित्य पुष्टि हुने गरी वित्तीय प्रशासन सञ्चालन गर्न आवश्यक राय सुझाव तथा सिफारिस गर्ने गरी लेखा समिति गठन भएको हो। यसरी गठन भएको समितिले नगरसभा समक्ष प्रतिवेदन पेश गर्नु पर्ने कानुनी प्रावधान भएको हुँदा यस प्रतिवेदन तयार गरी पेश गरिएको छ।
विधायन समितिका संयोजक नरेश महर्जनले ऐन कानून निर्माणका विषयमा भनाइ राख्नु भएको थियो।
विधायक समितिको काम कारबाहीलाई व्यवस्थित गर्न विषय सम्बन्ध विभागका विभागीय प्रमुख, महाशाखा प्रमुखलाई सचिवको रूपमा जिम्मेवारी तोकी दिन कामपा प्रमुखज्यूलाई अनुरोध गर्ने। अन्य विविध विषयमा देहा बमोजिम छलफल गरियो। क समितिहरूको बैठकलाई नियमित र व्यवस्थित रूपमा सञ्चालन गर्न एक सचिवालयको प्रबन्ध मिलाउनको लागि आवश्यक निर्देशनको लागि अनुरोध गर्ने। समितिको काम कर्तव्य र भूमिकालाई अझ प्रभावकारी र गुणस्तरीय बनाउन बैठक प्रक्रिया, सेवा सुविधा तथा अन्य आवश्यक कानुनी प्रबन्ध कार्यविधि आवश्यक पर्ने देखिएको हुँदा उपयुक्त कार्यविधि जारी गरी दिनुहुन श्रीमान प्रमुखज्यू मार्फत नगर कार्यपालिकालाई अनुरोध गर्ने।
सुशासन समितिका संयोजक हुमादेवी आचार्यले प्रतिवेदनका विषयमा प्राप्त सुझाव कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभएको थियो।
सङ्घीय निजामती कर्मचारीलाई गरिएको समायोजन नीति अनुसार काठमाडौँ महानगरपालिकाले तत्काल कर्मचारी समायोजन गर्नुपर्ने र 5 वर्ष नपुगेका कर्मचारीहरूको एक तह वृद्धि गर्ने र 5 वर्ष पुगेका कर्मचारीहरूको 2 तह वृद्धि गर्ने र कैफियतमा कर्मचारीहरूको वृद्धि विकास, उत्प्रेरणा तथा मनोबल अभिवृद्धि गर्न तह पद सोपान अनुसार जिम्मेवारी दिन सहज हुने र कर्मचारीको वृद्धि विकास हुने।
वडा 7 का अध्यक्ष शुद्ध कुमार डंगोलले फुटपाथ व्यवस्थापनलाई समन्वयात्मक रूपमा नियमन गरिनुपर्ने भनाइ राख्नु भएको थियो।
काठमाडौँ महानगरपालिकाले फुटपाथमा पसल राख्ने दिने कि निर्णय गरौँ कि भने फुटपाथ पसल र अनधिकृत रूपमा राखेको पसलहरूलाई हामीले निषेध गर्न सकिन्छ कि सकिँदैन? नीतिगत रूपमै हामीले काठमाडौँ महानगरपालिकाभित्र फुटपाथी पसल हटाउन सकिन्छ कि सकिँदैन? यदि फुटपाथ पसल राखेको खण्डमा हामीले कानुनी रूपमा नै बन्देज लगाउन सकिन्छ कि सकिँदैन? यो विषयमा पनि अलिकति सोध्न म यो नगरसभालाई अनुरोध गर्दछु।
सभामा बोल्नुहुँदै वडा 30 का अध्यक्ष दलबहादुर कार्कीले जतिसक्दो चाँडो महानगरपालिकाले आफ्नै वडा भवन निर्माण गर्नुपर्ने धारणा राख्नु भएको थियो।
सबै वडामा आफ्नै भवन हुनेछ र आफ्नै पार्किङ एरिया हुनेछन् र सुस्त दुरुस्त कार्य जनतालाई सेवा उपलब्ध गराउन चाहिँ हामी सक्षम हुनेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। त्यो अनुसार अहिले प्राय वडाहरूमा जग्गा खरिद गरी अथवा भएका जग्गामा शिलान्यास गरी वडा भवन निर्माण गर्ने कार्य भइरहेको छ।
सभामा महानगरले सीसी क्यामेराका लागि गरेको खर्चको उपयोग र त्यसबाट महानगरवासीले लिएको लाभ, विद्यालय व्यवस्थापन समितिका वडा सदस्यहरूको भूमिकाबारे समेत छलफल गर्नुभएको थियो।
दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। यदि तपाईँको टोल गाउँमा कुनै त्यस्ता गतिविधि छन्, विकास निर्माण भएका छन्, महानगरपालिकासँग समन्वय गरेर विकास निर्माणको कामलाई तीव्रता दिइरहनु भएको छ भने हामीलाई खबर गर्नुहोस्, हामी त्यसलाई रिपोर्ट बनाउनेछौँ, यहाँहरूको गतिविधि प्रसारण गर्नेछौँ। यति भन्दै आजको कार्यक्रमबाट बिदा माग्छु। नमस्कार।